नमस्कार साथीहरू, फेरि पनि तपाईहरूले आजको भिडियोमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ रोमानियाको 1 ल्यू नेपालमा चाहिँ तपाईको कति रुपियाँ बन्छ त, आज हामी चाहिँ जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अब भिडियोतर्फ लागौँ। त्यसको लागि सबभन्दा पहिले तपाईहरूले चाहिँ आफ्नो मोबाइल फोनको चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोला र तपाईले चाहिँ सर्चमा टाइप गर्नुहोला। सर्चमा टाइप गर्नुहोला तपाईहरूले चाहिँ रोमानिया करेन्सी इन नेपाल भनेर चाहिँ तपाईले जस्ट सर्च गरिदिनु होला। तपाईले यसरी सर्च गरिसकेपछि तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ 1 रोमानियन ल्यू इक्वल्स भनेको छ 31.49 नेपालिज रुपी भनेको छ। तपाई के बुझ्नुहोला भनेपछि तपाईको चाहिँ एक रोमानियन 1 रुपियाँको चाहिँ नेपालमा 31 रुपियाँ 49 पैसा बन्ने गर्दछ। यो भनेको तपाईको रेट हो। यो चाहिँ तपाईको स्थिर हुँदैन, कहिले चाहिँ घटेको हुन्छ, कहिले चाहिँ बढेको हुन्छ। जस्तै तपाईको इन्डिया र हाम्रो चाहिँ एकदम चाहिँ स्थिर रहेको छ, 1.6 ले गुणा गर्नुपर्छ र यसको चाहिँ स्थिर हुँदैन र कहिले बढ्ने र कहिले घट्ने गर्दछ। र आजको डेटमा यो चाहिँ यति बन्छ के रोमानिया एकले नेपाली यति रुपियाँ बन्छ। त्यसै गरी अब तपाईले चाहिँ 100 रुपियाँ रोमानियाको नेपालमा कति बन्छ भन्नुहुन्छ भने तपाईको चाहिँ 3148 रुपियाँ 79 पैसा बन्छ साथीहरू। अब तपाई चाहिँ 1000 रुपियाँ नेपालमा कति बन्छ भन्नुहुन्छ भने 31,487 रुपियाँ बन्छ। र तपाईको चाहिँ अब त्यसै गरी 10,000 रोमानियाको नेपालमा कति रुपियाँ बन्छ भनेपछि 3,14,878 रुपियाँ बन्छ र 65 पैसा बन्छ है साथीहरू। यसरी चाहिँ तपाईको बढ्ने गर्दछ र यसको रेट भनेको तपाईको स्थिर हुँदैन, कहिले बढेको हुन्छ कहिले घटेको हुन्छ, थाहा पाउन सक्नुहुन्छ है।